पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रुपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेका छौँ र वार्ड नम्बर 12 को वडा कार्यालयमा आज हामी रहेका छौँ र आज हामीले यहाँका वार्ड चेयरम्यान डेग बहादुर सारु मगरसँग विशेष गरेर उहाँले 82-83 सालमा गरेका विकास निर्माण बारेमा चर्चा परिचर्चा गर्नेछौँ र उहाँसँग आज हामीले विशेष गरेर 82-83 सालको विकास निर्माणप्रतिको सफलता बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। पश्चिम मधेस मिडियाका चाहिँ पत्रकार भोला बानियाज्यू।
हजुर, अब मलाई यो बताउनुहोस्, तपाईँको अब 4 वर्षभन्दा बढीको कार्यकाल भइसक्यो, अबको 9 महिना पछाडि चुनाव हुँदैछ। अब फेरि तपाईँ एकपटक आजै वडा अध्यक्षमा चुनाव जितेर जनताको सेवा गर्ने इच्छा अपेक्षा राख्नु भएको छ कि होइन, अब चाहिँ म चाहिँ यो वार्ड अध्यक्षबाट मेयरतिर लड्ने भन्ने एउटा सोच बनाइराख्नु भएको छ?
त्यो विषयमा त कस्तो छ भने जनताको चाहना भयो भने अझै फेरि 84मा पनि एकचोटि आउँछु भन्ने चाहना छ। अगर जनताको चाहना भयो भने मेरो आफ्नो मनज्ञानले देखेर चाहिँ फेरि यो फिल्डमा आउने चाहिँ मनसाय त लिएको छैन मैले।
तर जनताले त भनिरहेको छन् डेगबहादुर सारु मगर फेरि लड्नुपर्छ भन्ने भनिराखेका छन् त, तपाईँ लड्ने कि नलड्ने?
ठिक छ, त्यस्तो चाहिँ भएको खण्डमा जनताले भनेको खण्डमा त त्यो त फिल्डमा त स्वयं उत्रिन्छु म पनि चाहिँ।
हजुर, अब नेपाली कङ्ग्रेस पार्टीबाट लड्ने कि अब चाहिँ अर्को नयाँ पार्टी तपाईँले चुज गरेर लड्ने?
त्यो चाहिँ त्यो त यस्तो छ, अब 2046 सालबाटै नेपाली काङ्ग्रेसमा एकबद्धता भएर 2079 सालमा नै टिकट पाएर जितेको व्यक्ति अब अहिले भर्खर आएर अर्को पार्टीबाट म उठ्छु, अर्को पार्टीमा जान्छु भन्ने त यो मनसाय त मेरो छैन। त्यो चाहिँ
अब हामी विकास निर्माणतिर जाउँ। विकास निर्माणमा अब तपाईँले सरदार नगर गाउँमा 2082-83 सालमा के के काम गर्नुभयो?
सरदार नगरकोमा हेर्दाखेरि त अलिकति कमै विकास छ त्यहाँ। हुन त त्यहाँ सरदार नगरको एउटा पम्पदेखि उत्तरतिरको चाहिँ पिपी के अरे ग्राइबिल भनेर चाहिँ अलिकति ग्राइबिल छ त्यो बोर्डिङदेखि उत्तरको, र उदयराज घर पछाडिको चाहिँ पिपिसी पनि भएको छ र त्यहाँ पुरा पिपिसी हुन भएको पनि छैन, बाँकी नै छ अलिकति त्यहाँ चाहिँ।
अब यो अबको 9 महिना तपाईँको अझै पनि समय छ, चुनाव आउन बाँकी नै छ, त्यो अवस्थामा त्यहाँका कार्यहरू पुरा हुनेछन् कि अधुरो नै हुनेछन्?
त्यो त यस्तो छ, अहिले 9 महिनाको कार्यकालमा पनि अब अहिले जो 83-84 को बजेट त मैले हालिसकेको छु, त्यो हालिसक्दाखेरि जहाँ भइरहेको छ त्यहाँ त अलि कमै होला, नत्र भने अर्को बजेटहरू जस्तै वडामा पनि त्यो टोलमा सरदार नगर पनि एक जग्गा मात्रै हालिराख्ने कुरो छैन। त्यस कारणले गर्दाखेरि अन्य अन्य पूर्वाधारको लागि चाहिँ अन्त अन्त पनि छ, त्यही काममा पुरै पुरा हुन्छ भन्ने कुरो चाहिँ त्यो त सकिन्न। त्यस कारणले गर्दाखेरि आगामी 84मा आएको वडा अध्यक्षले गर्न पनि त त्यो चाहियो त अलिकति त कामहरू।
हजुर, अब आगामी 84 को वडा अध्यक्षले गर्लान्, तर तपाईँको मेयर साहबले ध्रुव खरेलले के गरे त तपाईँको वडामा आएर, त्यो गाउँमा आएर केही गरे?
त्यो गाउँमा भनेर त उहाँले केही गरेको छैन। मेयर साहबले त जति छ हामीलाई चाहिँ 82-83 को बजेटमा चाहिँ हामी 1 करोड पाएको हौँ, त्यही 1 करोड मध्येबाट वडाले चाहिँ त्यही वडा मध्येबाट विनियोजन गरेर गरेको र मेयर उपमेयरले अन्य फाल्टु बजेट दिएर सरदार नगरलाई त केही गरेको छैन।
अब हामी खोलापारीको गाउँ परसोत्तमपुरतिर जाउँ र परसोत्तमपुर गाउँमा तपाईँको वडा अध्यक्ष गोविन्द तेलीजी पनि हुनुहुन्छ र गोविन्द तेलीजी फरक पार्टीबाट, तपाईँ फरक पार्टीबाट हुँदा पनि तपाईँले कतिको गोविन्द तेलीजीलाई सहयोग गर्नु भएको छ र त्यो गाउँलाई कतिको विकसितता गर्नु भएको छ?
वास्तवमा त्यो परसोत्तमपुर गाउँलाई हेर्दाखेरि त 2074 सालमा पनि त्यहीँबाट एमालेबाट नेतृत्व गरेर चाहिँ वडा सदस्य पप्पु गुप्त हुनुहुन्थ्यो। उहाँको पाला र 2079 सालमा गोविन्द आइसकेपछि र म यस देवदह 12मा आइसकेपछिको पुरुषोत्तमपुरको तुलनामा हेर्ने भने त धरती असमानको तुलना छ। प्रदेशको योजना पनि त्यहीँ छ, वडाबाट योजना पनि राम्रो बजेट दिएर पुरुषोत्तमपुरलाई मैले धेरै अगाडि नै बढाएको छु। त्यो वास्तवमा पुरुषोत्तमपुरवासीको त्यहाँ जनताहरू धेरै खुसी छन् अहिलेको यो 2079 सालपछि म आइसकेपछि चाहिँ।
त्यही एउटा मन्दिर छ देवीको, त्यो मन्दिरलाई व्यवस्था भयो, नगरपालिकाले पनि व्यवस्था गर्यो र वडाले पनि व्यवस्था गर्यो भन्ने एउटा कुरा चलिरहेको छ, चर्चा चलिरहेको छ, जनताहरू भन्छन्, के भन्नुहुन्छ यस सम्बन्धमा?
त्यो विषयमा त अहिले त वास्तवमा त हो, एउटा डिवार बाबा भन्ने मन्दिर छ, अहिले त्यो पुरै सम्पन्न पुरा हुन्छ मन्दिरको विषयमा। र एउटा देवीको मन्दिर छ, त्यसमा पनि अहिले मैले त्यो केही रकम मैले चाहिँ हालेको छु, 1-आध लाख रकम चाहिँ त्यो म देवीको मन्दिरलाई पनि मन्दिर बनाउनु पर्छ भनेर चाहिँ धर्मस्तीकोतिर लाएर पनि त्यसमा चाहिँ 1-आध लाख रुपियाँ अहिले बजेट छ त्यहाँ।
अब हामी जनौरा गाउँतिर जाउँ। जनौरा गाउँमा तपाईँको आर्थिक वर्ष 82-83 के काम गर्नुभयो?
जनौराको उमा त चाहिँ प्रदेशबाट परेको बजेटहरूबाट 8 लाख 10 लाख थियो, त्यसमा 10% कटेर 8 लाख आएको थियो। त्यो 8 लाखले चाहिँ पिभिसी पनि भयो र मेरो वडाको पनि बजेट थियो, त्यो 3 लाखको बजेट चाहिँ रामुनन्दको घरदेखि उत्तर जाने पिभिसी त्यो पनि भयो। र त्यो डिवार बाबा भन्ने मन्दिर छ, त्यो त झन् सम्पन्नै भयो चाहिँ। त्यस कारणले गर्दाखेरि जनौरा गाउँमा चाहिँ लगभग लगभग सम्पन्नै छ। अस्ति भर्खरै हामी चाहिँ एकाध हप्ता भयो त्यहाँ त्यो मेन बाटोमा चाहिँ यो रामनगर ढेकर जाने रोडमा जनौराको त्यो मेन सडकमा चाहिँ यति ठुलो खाल्टा थियो, त्यहाँको स्थानीय जनताले पटक पटक उ गरेर ताकेता गरेर उ गरेर अस्ति मेयर साहब लगायत म बसेरै आफै उ गरेर चाहिँ त्यहाँ चाहिँ उ गरेर सबै कुरो चाहिँ त्यो खाल्टा पुर्ने काम पनि सम्पन्न चाहिँ हालसालै एकाध हप्ता अगाडि चाहिँ पुरा गरेका छौँ हामी चाहिँ।
अब यसरी तपाईँ विकास निर्माण गरिरहँदाखेरि पूर्व वडा अध्यक्ष हाम्रो बाबुलाल यादवजीको गाउँमा जो चाहिँ सुक्रौली गाउँ छ, त्यो गाउँमा के काम गर्नुभयो?
सुक्रौली गाउँमा त अहिले पनि त्यसमा पनि 10 लाखको चाहिँ बजेट थियो प्रदेशको, त्यो पनि त्यहीँ पिभिसी भएको छ। र मैले पनि अहिले सबभन्दा ठुलो बजेट मेरो भनेको 82-83मा सबभन्दा ठुलो बजेट भनेको सुक्रौली टोलमा पनि थियो, 9.5 लाखको बजेट थियो। त्यो बजेटले चाहिँ अहिले त्यहाँ भित्रको गल्लीहरू पिभिसीहरू लगभग लगभग सम्पन्न छ। अलिअलि बचेको चाहिँ बाटोघाटोको लागि मैले अहिले फेरि यो 83-84को बजेटमा मैले हालेको छु। र बाबुलालजी त्यहाँ 2074मा आइसकेपछिको सुक्रौली र 2079 सालमा चाहिँ उहाँको सुक्रौलीको चाहिँ विकास हेर्ने हो भने त्यो धरती असमानको फरक छ। त्यहाँको स्थानीय जनताले नै स्वयं देखेको छ कति विकास भएको छ भनेर।
अब प्रगति नगरतिर जाउँ, तपाईँकै गाउँतिर जाउँ। अब तपाईँले आफ्नो गाउँतिर कतिको विकास गर्नुभयो त 2082-83मा?
2082-83को बजेटमा त मेरो चाहिँ विद्यालयको कुरो गर्ने हो भने मैले प्रगति माविमै 3 लाख रुपियाँ हालेको थिएँ र विभिन्न टोलमा चाहिँ काम सम्पन्न हुने गरी चाहिँ तपाईँको मगर भवन थियो, गुरुङ भवन छ त्यहाँ, तिनीहरूलाई पनि हालेको थिएँ मैले, त्यो पनि सम्पन्न भयो। र त्यो हाम्रो यो पश्चिम टोलबाट जाने पुल मर्मत र त्यो कालो पत्रे मर्मत गरेँ, त्यो पनि गरेँ। र यो वडा कार्यालय आउनेमा 5 लाखको पिभिसी थियो, त्यो पनि सम्पन्न गरेँ। र यहीँ यो पश्चिम टोल एउटा दलित समुदाय बस्ती छ र भरहरूको बस्ती, त्यहाँ पनि 3 लाखको थियो, त्यो पनि पुरा गरेँ मैले। त्यस कारणले गर्दाखेरि धेरै कामहरू भएको छ प्रगति नगरमा पनि चाहिँ मेरो कार्यकालमा अहिले 82-83।
हजुर। अब जुद्धनगरतिर जाँदाखेरि जुद्धनगरका के जनताहरू खुसी छन् तपाईँको कामबाट?
जुद्धनगरमा त यस्तो छ, खुसी भनेर सम्पन्न त कुनै पनि जनता हिजो पनि 2074मा पनि त्यहाँको जनताहरू खुसी हुन्थेनन्, अहिले पनि त्यो खुसी भनेर सम्पन्न विनियोजित बजेट जतिसुकै बजेट हाले पनि त्यहाँको जनता खुसी, कहीँको पनि कुनै टोलको जनताहरू खुसी हुन सक्दैनन्। त्यहाँ पनि त अहिले 3 लाख भएर चाहिँ एउटा चाहिँ पिभिसी त्यहीँ पनि भयो, मठ मन्दिरमा पनि त्यहाँ मुस्लिमको मन्दिर छ त्यहाँ पनि परेको, त्यहाँ पनि 82-83 बजेटबाट परेकै हो, गरेकै हो कामहरू त्यहाँ चाहिँ जुद्धनगरमा पनि। त्यस कारणले गर्दाखेरि गरेकै छु, तर सम्पन्न खुसी हुन जनता त कहिले पनि जनता खुसी हुन सक्दैनन्।
सक्दैन।
अब हामी ढोलबजुवा गाउँमा जाउँ, जो गाउँमा यो वडा पनि रहेको छ। ढोलबजुवा गाउँको विकासप्रतिको दृष्टिकोणमा तपाईँले ढोलबजुवा गाउँमा के के काम गर्नुभयो?
ढोलबजामा त चाहिँ हेर्ने हो भने यो पनि देवदह 12 को एउटा ठुलै हो गाउँ पर्छ यो पनि ढोलबजा गाउँ। त्यसमा के छ भने मेरो 82-83 को बजेटमा भित्री पिपिसी भनेर चाहिँ सम्पन्न यो पनि भयो यहाँ चाहिँ ढोलबजा गाउँमा पनि। र त्यसपछि गएर यहाँ चाहिँ यो जुन चाहिँ यो अहिले यो सिँचाइकोमा चाहिँ 2 लाख बराबरको ढोलबजा गाउँमा पनि यो सिँचाइको चाहिँ प्रवेश भएर चाहिँ यो बजेट विनियोजित भएर सिँचाइको पनि भएको छ। यही ढोलबजा सहकारी संस्था छ। मैले त्यो बजेट पहिला विनियोजित नभएर फेरि पछि मैले आफैले सदस्यहरूलाई पनि राखेर ल यसरी ढोलबजा सहकारी संस्थालाई दिनु पर्यो भनेर 1 लाख रुपियाँ दिएर 1 लाखले चाहिँ उहाँहरूले चाहिँ पुनः चाहिँ काम गरेको चाहिँ छ ढोलबजा गाउँमा चाहिँ।
अब ढोलबजुवा गाउँदेखि हामी दक्षिणतिर जाउँ, त्यहाँ चाहिँ धन्सा गाउँ। त्यो धन्सा गाउँको विकास निर्माणप्रति तपाईँको 2082-83 मा कसरी नजर गयो, के के काम गर्नुभयो?
अब धन्साको कुरो हेर्ने हो भने त त्यहाँ चाहिँ चनिरका चौधरीको घरदेखि पश्चिम जाने बाटो चाहिँ अहिले यो नयाँ बाटोमा त्यहाँ पनि पिपिसी भएको छ त्यहाँ। र त्यसपछि गएर फेरि यहाँ चाहिँ त्यहाँको टोल समिति अध्यक्ष रुकुम सिंह अहिरजीले यहाँ वडामा आएर हिउँदे बजेटलाई मलाई केही परेन भनेर गरेर 2,70,000 मैले हिउँदे बजेटबाट मेरो वडाको काटेर मैले त्यहाँ गरेर धन्सी र धन्सा गाउँको बिचमा चाहिँ एउटा चाहिँ 2,70,000 बराबरको पिपिसी भएको छ। र धन्सा गाउँदेखि उता कम्पनी जाने बाटोमा पनि त्यो प्रदेशको चाहिँ 8 लाखले ग्राभिल भएको छ। र त्यो धन्सा गाउँदेखि पूर्व जानेमा त्यहाँ तपाईँको ट्र्याक्टर जान कम्पनी जान यति दुःख थियो, त्यहाँ पनि एउटा चाहिँ कल्भर्ट निर्माण भएको छ। त्यहाँ चाहिँ धन्सा गाउँमा त 83-84 को बजेटमा त धेरै विकास भएको छ।
हजुर, अब यसरी विकास गरिरहँदाखेरि तपाईँले अब सिक्टन गाउँमा के काम गर्नुभयो त्यो गाउँको विकास निर्माणको लागि र के काम बाँकी छ गर्नलाई?
सिक्टनको लागि त एउटा मल्लाई टोल भन्ने छ, त्यहाँ मेरो 81-82 को बजेटमा 1 करोड बजेट थियो। त्यो बजेटमा चाहिँ त्यहाँको स्थानीयहरूले मलाई पनि राम्रोसँग काम गर्न दिनु भएन। र त्यसपछि 11मा त्यो सम्पन्न भयो, 12मा चाहिँ त्यहाँ मल्लाई टोलवासीले चाहिँ काम गर्नै नदिएपछि होल्ला गरेर चाहिँ नदिएपछि त्यहाँ यति विडम्बना छ त्यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो सिक्टनको मल्लाई टोलमा चाहिँ अहिले जाने पनि पुरा एकदम सामाजिक सञ्जालमा पनि त्यहाँ हालेको छ, ल यहाँ हिलो भयो कसरी हान्ने के गर्ने भनेर चाहिँ मलाई प्रश्न उठाइराख्नुहुन्छ। वास्तवमा त्यो मैले भने 1 करोड बजेट हाल्दाखेरि त्यहाँ काम गर्न दिए भए त त्यहाँ हिलै हुँदैन, त्यहाँ पुरै त्यो बाटो मल्लाई टोलको बाटो सिक्टनको एकदम सम्पन्नै हुन्थ्यो त्यो बाटो।
होइन, तर मैले नबुझेको कुरा अध्यक्षज्यू, को त्यस्ता कारक तत्त्व रहेछ जो चाहिँ विकास निर्माणप्रति बाधा सिर्जना गर्ने अथवा चाहिँ विकास हुन नदिने कारक तत्त्व को रहेछ?
त्यहाँको चाहिँ सम्पूर्ण त त्यहाँको स्थानीयवासी नै। म आफै चाहिँ गएर एउटा लिखित कागज गरेँ। कागज गर्दाखेरि त्यहाँ भने होइन यो बाटोको मापदण्ड पूर्व अझै चाहिँ 14-15 फिट पूर्व अझै जान्छ, हाम्रो यता पश्चिमतिरबाट नम्बर लिन खोजियो भने नम्बर लिन हामी खोजेको होइन, पूर्वको हामी त्यो जग्गा पनि हाम्रो चाहिँ त्यो कुलो र सडकमा परेको छ भनेर त्यो पनि लिन खोजेको होइन। लगभग 21-22 फुट बाटो सरकारकै बाटो पर्दाखेरि पनि त्यहाँ चाहिँ त्यहाँको स्थानीयले भन्न चाहिँ दिनु भएन मलाई चाहिँ।
यसरी हेर्दा तपाईँले के लाग्छ, त्यो विपक्षीहरूको एउटा रणनीति हो तपाईँले विफल पार्ने र आउने चुनावमा आफूहरू चाहिँ सफल हुनको लागि एउटा नयाँ रणनीतिक खेल गरे जस्तो लाग्छ तपाईँले?
वास्तवमा त त्यो त्यस्तो किसिमको चाहिँ रणनीति त हुनै सक्छ, किनकि म एउटा पार्टीबाट आएको व्यक्ति, अर्को पार्टीले त्यहाँ गर्न नदिनुको त कारण होला त्यहाँ, नत्र भने त चाहिँ मैले त त्यहाँ गर्छु नै भनेर गरेको त्यत्रो 1-1 करोड एउटा चाहिँ मल्लाई टोल पिछडिएको वर्ग भनेर चाहिँ मैले नै त्यो बजेट त त्यहाँ हालेको त त्यो बजेट मैले मेरै प्रगति नगरमा लगेको भएदेखि त्यो बाटो सरकारी बाटो भन्दा पनि के कति नेपाल सरकारले लिन पर्ने दायित्व भूभाग हुन्थ्यो, व्यक्तिको जग्गा पनि दिन त्यहाँ एकदमै तयार हुन्थे। यहाँ एउटा अलिकति शिक्षाको अभावले गर्दाखेरि त्यो कतिको रणनीति हुनसक्छ। राजनीतिक दल साथीहरूले पनि त्यस्तो किसिमको गर्न सकेको हुने अवलोकन मैले पनि गर्दछु। त्यो चाहिँ
त्यसमा चाहिँ विभिन्न राजनीतिक पार्टीको भूमिका महत्त्वपूर्ण देखियो त्यो तपाईँलाई विफल पार्नलाई।
वास्तवमा मैले पनि त्यही जस्तो लाग्छ, नत्र भने त त्यहाँ बाटो 21-22 फुटको बाटो थियो, त्यहाँ त गर्न त एक एक करोड पर्दाखेरि त्यो बाटो त सम्पन्न त हुन्थ्यो त त्यहीँ। त्यही कारणले गर्दा त्यहाँको कुनै व्यक्ति उसले उचालियो होला, त्यस कारणले गर्दा गरेर अहिले हेर्नु त्यसको फल चाहिँ अहिले हेर्नु त कति हिलो छ। मलाई पनि त्यहाँ जान सरम छ त्यो मलाई टोलमा त्यस्तो किसिमको।
तर त्यही 11 नम्बरको वार्ड अध्यक्ष दुधनाथ यादवको त्यही सिक्टनमा घर छ, तिनले चाहिँ सहयोग गरे भए त्यहाँका जनताहरूलाई अलिकति सम्झाइ बुझायो भए त त्यो बाटो बन्थ्यो होला नि, होइन र?
त्यो त यस्तो छ, 11 नम्बरको वडा अध्यक्षले आफ्नो 11 भित्र गरेको त काम गर्यो उसले त चाहिँ नराम्रो भन्न मिलेन। हुन त त्यहाँको स्थानीय भएको नाताले उसले पनि त्यहाँ हुँदाखेरि 12 पनि त्यहाँको स्थानीयवासी हो, त्यसले गर्दाखेरि त्यो 11 नम्बरको वडाको भए पनि 12 नम्बरसँग धेरै जोडिएको चाहिँ टोलहरू छ त्यो, त्यस कारणले त्यो कोर्डिनेसन गरेर उसले गर्यो भने सहयोग त धेरै हुन्थ्यो भन्ने कुरो मलाई लाग्छ चाहिँ।
हजुर, हुन्छ। डेग बहादुर सारु मगरजी हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। पश्चिम मिडिया चाहिँ भोला बानियाजीलाई पनि मलाई यो अमूल्य समय दिएर चाहिँ यसरी चाहिँ यो 82-83 को चाहिँ यो विकासको लक्ष्यमा चाहिँ प्रश्न राखेर सोधिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अध्यक्ष जोशीजी, अहिले हामी देवदह नगरपालिका वार्ड नम्बर 12को वडा कार्यालयमा रहेका छौँ र हामीले अहिले डेग बहादुर सारु मगरजीसँग विशेष गरेर आर्थिक वर्ष 82-83 को विकास निर्माणबारे चर्चा परिचर्चा गऱ्यौँ र अहिलेको अन्तर्वार्ता हाम्रो यही सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला भन्ने लागिदिनुहोस्।